खोटाङको एउटा सामान्य गुरुङलाई मलाई चाहिँ जुन यो हैसियतमा पुर्याइदिनु भयो। आमा बुवालाई त सम्झिनै पऱ्यो नि, उहाँहरूले त्यत्रो मेहनत गरेर मलाई हुर्काउनु भयो, पढाउनु भयो। अरब कमाइछ भने 10 करोड त दान गर्नै पऱ्यो नि, होइन? त्यस कारणले उहाँहरूबाट प्रेरित र चाहिँ तपाईँहरू सबै मलाई चाहिँ साथीभाइ र समाजबाट नै प्रेरित हो यो आएको चाहिँ। नमस्कार,
आज एकदमै विशेष दिन, तपाईँले आजको विशेष दिनमा एउटा विशेष काम पनि गर्नुभएको छ।
हजुर,
त्रिवी शिक्षण अस्पतालमा 9 करोडको भवन बनाएर हस्तान्तरण गर्नुभएको छ। कस्तो लागिरहेको छ यहाँलाई आजको दिन?
खुसी लागेको छ, धेरै धेरै खुसी लागेको छ। मतलब चाहिँ यो भवनबाट धेरै नेपाली सर्वसाधारण जनताले सेवा पाउनेछ भन्ने मैले विश्वास पनि लिएको छु। त्यस कारणले म धेरै खुसी छु।
तपाईँले यस्ता सेवाका कामहरू धेरै गर्नुहुन्छ, यस्ता कामहरू तपाईँ कहाँबाट प्रेरित हुनुहुन्छ? यतिसम्म सेवा गर्छु, यतिसम्म धर्म गर्छु, यतिसम्म दान गर्छु भन्ने तपाईँलाई कहाँबाट पलाउँछ यो सब?
यो हामी जुन मानव प्राणी भएर यो संसारमा आएको छौँ, यो चाहिँ के भनेदेखि मैले भन्ने गर्छु, it is golden gift of God. भगवान्को ठुलो कृपा भयो, अनुग्रह भयो, गृह भयो र हामीले चाहिँ मान्छेको रूप पायौँ। मान्छेको रूप पाएपछि मान्छेलाई परेको पिरमाका समस्या चाहिँ मतलब चाहिँ हामीले चाहिँ सहयोग गर्नुपर्छ। र मैले तपाईँहरूलाई भन्नै पर्दाखेरि हाम्रो जुन गाउँ खोटाङमा हाम्रो हजुरबाले मेहरमान गुरुङले भन्नुहुन्थ्यो कि तिमीले कमाएको 100को 10% चाहिँ दान गर भनेर भन्नुभयो। त्यस्तै बुवाले पनि चाहिँ विश्वबहादुर गुरुङले भन्नुभयो कि तिमीले आफ्नो आर्जन गरेको 10% चाहिँ दान गर, त्यसमा राम्रो हुन्छ भनेर भन्नुभयो। त्यही मतलब सामाजिक परिवेशबाट पनि म चाहिँ के भनेदेखि चाहिँ अलि प्रेरित भएँ। र साथै चाहिँ काठमाडौँमा आइसकेपछि काठमाडौँमा चाहिँ के भनेदेखि यहाँको चाहिँ आम उपभोक्ता नेपाली जनताले जुन चाहिँ एउटा चाहिँ खोटाङको एउटा सामान्य गुरुङलाई मलाई चाहिँ जुन यो हैसियतमा पुर्याइदिनु भयो, उहाँहरूबाट प्राप्त भएको केही रकम भनौँ न, केही पैसा त उहाँहरूले फिर्ता गर्नै पऱ्यो नि। मेरो हजुरबाले उहाँले एउटा बिल्कुल किसान भएर त उहाँले चाहिँ के भनेदेखि आर्जन भएको 10% 10 मुरी धान हुन्थ्यो भने 1 मुरी धान चाहिँ उहाँले चाहिँ के भनेदेखि सामाजिक काममा लाउनु भयो। मेरो बुबाले त्यस्तै चाहिँ के भने 10 मुरी अन्न हुन्थ्यो भनेदेखि 1 मुरी चाहिँ उहाँले मतलब चाहिँ सामाजिक काममा लाउनु भयो। त्यस्तै हामीले चाहिँ के भनेदेखि अरब कमाइछ भने 10 करोड त दान गर्नै पऱ्यो नि, होइन? त्यस कारणले उहाँहरूबाट प्रेरित र चाहिँ तपाईँहरू सबै मतलब चाहिँ साथीभाइ र समाजबाट नै प्रेरित हो यो आएको चाहिँ।
यो भवन सुरुमा बनाउँदाखेरि कसरी सुरु गर्नुभयो तपाईँले चाहिँ?
यो भवन चाहिँ हामीले यो 2068 सालमा चाहिँ 10 करोडमा टिचिङ हस्पिटलको चाहिँ इमर्जेन्सी भवन हामीले बनाएर हस्तान्तरण गरेको हौँ। त्यतिखेर तपाईँहरूले देखिरहनुहुन्छ यहाँ चाहिँ धेरै सानो चाहिँ अस्पतालको इमर्जेन्सी भवन थियो र त्यो अवस्था देखेर र चाहिँ के भनेदेखि अब पेसेन्टहरू भनौँ न, भिजिटरहरूको पेसेन्टहरू धेरै होइन, मतलब चाहिँ भवनको मतलब चाहिँ इमर्जेन्सी भवन चाहिँ सानो, त्यो सानो भएको कारणले मलाई चाहिँ अब आखिर हुन त चाहिँ मलाई चाहिँ पेसेन्ट आउने त इमर्जेन्सीबाटै अस्पतालमा जाने हो नि धेरै जसो, कोही कोही त ओपिडीबाट पनि जाला। त्यसले गर्दा हामीले चाहिँ यहाँको डाक्टर साहबहरूसँग अनुरोध गऱ्यौँ, हाम्रो साथीभाइहरूले पनि चाहिँ मलाई त्यसमा सहयोग गरे। त्यसपछि हाम्रो टिचिङमा हाम्रो इन्ट्री भयो।
यो तपाईँले यस्तो काम गर्दा गर्दै पनि बेला बेलामा त्यस्तो आरोप अब्रोहरू र आरोपहरू धेरै लाग्ने गर्छन्, यसलाई चाहिँ कसरी खण्डन गर्नुहुन्छ?
होइन, त्यो चाहिँ झुटा आरोप हो। यसमा चाहिँ के भनेदेखि यसमा कोही दम छैन। मलाई लाग्छ नबिराउनु नडराउनु। मैले त्यही कारणले मैले चाहिँ के भनेदेखि मैले गल्ती गरेको छुइनँ, मलाई चाहिँ के भनेदेखि चाहिँ कुनै डर पनि छैन। त्यसले मिथ्या आरोपहरू लागेको हो, त्यसले पछि गएर यो आफै चाहिँ मलाई चाहिँ के भनेदेखि पखालिन्छ।
अब यस्ता कामहरू चाहिँ तपाईँले धेरै ठाउँमा पनि हस्पिटल, विद्यालय, मन्दिरहरू बनाउँदै हुनुहुन्छ भनेर अघि हामी भिडियोमा पनि देख्यौँ।
हजुर,
अब कहाँ कहाँ के के बन्दैछन् अलिकति जानकारी गराउनु।
अब हामीले एउटा ठुलो जिम्मेवारी लिएको चाहिँ मलाई चाहिँ डाक्टर भगवान कोइरालाले चाहिँ नेतृत्व गर्नुभएको काठमाडौँ बाल अस्पताल उहाँकोमा हामीले त्यो जम्मा 3 लाख स्क्वायर फुटको रहेछ त्यो भवन, टोटल भवन चाहिँ। त्यसमा 1 लाख स्क्वायर फुट चाहिँ हामीले बनाइदिने भयौँ। र त्यस भवन मात्रै होइन, त्योभित्र चाहिँ 4वटा त ओटी छ, त्यो ओटी, अर्को तल चाहिँ इमर्जेन्सी ओटी अरू दुईवटा छ, जम्मा टोटल 6वटा। त्यो भवनभित्र सबै चाहिँ के भनेदेखि चाहिँ मतलब चाहिने, डाक्टरलाई चाहिने, बिरामीलाई आवश्यक पर्ने सबै त्यो बनाइदिन्छौँ। त्यो बनिरहेको छ। हामी मतलब केही महिनाभित्रैमा बनाउनु। अब अलिकति हस्पिटलको कुरा चाहिँ अलिक सेन्सिटिभिटी धेरै रहेछ यो, त्यसले गर्दाखेरि हामी चाहिँ चाँडोभन्दा चाँडो मतलब चाहिँ बाल अस्पताललाई हस्तान्तरण गर्ने पक्षमा छौँ। र यो हस्तान्तरण गर्ने कुरा हामी धेरै खुसी छौँ। समाजबाट हामीले प्राप्त गरेको समाजलाई फिर्ता गर्ने कुरामा हामीमा कुनै चाहिँ दुविधा छैन। र मैले अघि नै यहाँहरूलाई भने, हामीले आर्जनको केही अंश उहाँहरूलाई चाहिँ दिन लागेको, मलाई चाहिँ समाजले फिर्ता गर्न लागेको त्यही नै हो।
तपाईँले आजको यो भवन चाहिँ आमा बुवाको नाममा बनाउनु भएको छ।
हजुर।
आजको दिनलाई चाहिँ आमा बुवालाई चाहिँ कसरी सम्झनुहुन्छ?
ए
विशेष दिन पनि।
आमा बुवालाई त सम्झिनै पऱ्यो नि, उहाँहरूले त्यत्रो मिहिनेत गरेर मलाई हुर्काउनु भयो, पढाउनु भयो, धेरै भाव विभोर भएँ। उहाँहरूकै कृपाले नै म यहाँ उभिरहेको छु होइन। उहाँहरूकै मलाई चाहिँ के भनेदेखि प्रेरणाले म यहाँ उभिरहेको छु। त्यस कारणले उहाँहरूप्रति त मेरो चाहिँ धेरै मलाई चाहिँ सम्झना त के भनेदेखि धेरै छ। उहाँहरूलाई धेरै गहिरो चाहिँ के भनेदेखि सम्झना छ।
अन्त्यमा के भन्न चाहनुहुन्छ आम नेपालीहरूलाई र यो हस्पिटलबाट सेवा लिने सम्पूर्ण उपभोक्ताहरूलाई, सबैजनालाई कसरी सम्बोधन गर्नुहुन्छ?
एकछिन है। अब हामीले अस्पतालको चाहिँ जुन चाहिँ EHS भवन बनाइदियौँ, यहाँका डाक्टर नर्सहरू मेडिकल टिमले राम्रो काम गर्नुहुन्छ भन्ने मलाई लागेको छ र मैले विश्वास लिएको छु। र आम नेपाली जनसमुदायलाई यहाँबाट जुन चाहिँ टिचिङको जुन चाहिँ उपचारको विश्वास छ, यो विश्वासलाई चाहिँ निरन्तरता दिने काम हुन्छ भन्ने मैले विश्वास लिएको छु। र इमान्दारीपूर्वक सबैले आफ्नो क्षेत्रमा देशको लागि, जनताको लागि, राष्ट्रको लागि काम गर्नुपर्छ भन्ने म सबै नेपाली मतलब आम युवाहरूलाई, आम दिदीबहिनी दाजुभाइहरूलाई चाहिँ भन्न चाहन्छु। हाम्रो देश धेरै सम्पन्न हुनसक्छ, धेरै सम्पन्न, संसारको मतलब चाहिँ एकदम चाहिँ सम्पन्न मुलुकमा हामी चाहिँ धेरै माथि मतलब चाहिँ नम्बरमा हामी पर्न सक्छौँ। किनभने हाम्रा यहाँ धेरै प्राकृतिक रूपले भनौँ चाहिँ अरू चाहिँ मतलब चाहिँ विभिन्न कुरा चाहिँ हामी छ। सबैभन्दा इम्पोर्टेन्ट त हामीसँग पानी छ, खनिज त्यत्तिकै छ र नेपाली आम नेपाली सोझो पनि हुनुहुन्छ, इमान्दार पनि हुनुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ सम्पन्न हुन्छौँ र सम्पन्न नेपाल हुन्छ भन्ने सबैले चाहिँ पोजिटिभ माइन्ड, विश्वास लिएर चाहिँ हामी सबै नेपाल सम्पन्न हुन्छ भन्ने चाहिँ विश्वास लिनुहोस् भन्ने चाहिँ म चाहिँ के भनेदेखि आम नेपाली जनसमुदायलाई भन्न चाहन्छु। धन्यवाद।
हस्, यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।